पक्कै पनि जनकपुरवासी ती कुख्यातहरूलाई केही न केही सन्देश पुग्छ।
जनकपुर काण्ड, त्यस्तै गरी काठमाडौँ माइती मण्डला काण्डहरू, यी काण्डहरू दिनदिनै दोहोरिँदैछन्। यी दोहोरिनुमा तपाईँ हामीले गर्व मान्नुपर्छ। श्रम संस्कृति पार्टीको यो उद्देश्य अनि यो भिजन र यो मौसममा अनि पक्कै पनि यो देशले कब्जा गर्छ श्रम संस्कृतिले भनेर।
श्रम संस्कृति पार्टीको तर्फबाट उहाँहरू सबैलाई धेरै धेरै शुभकामना सहित
सदस्यता लिइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
सबै हामी अघि बढ्नुपर्छ।
हर्क सम्पाङ पथमा जुटौँ हाम्रो नेपाल बन्छ। हर्क सम्पाङ पथमा जुटौँ हाम्रो नेपाल बन्छ। देशको विकास हुन्छ।
हर्क सम्पाङ आए अब देशको विकास हुन्छ।
अब हाम्रो यो देशले एउटा निकास हुन्छ। विकासको गति अब साथै अघि बढ्छ।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
मेरो देश, मेरो देश।
युट्युब च्यानल सब्सक्राइब गरेको हेर्नुभयो? अहिले भर्खर यहाँ राम्रो एडिटिङ गर्न आइरहेको होइन कि।
स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिलो छ मेरो देश। स्वाभिमानीमा अभिमानी होइन, सङ्कल्पमा हार होइन। यही हो म संयमी, यही हो म पर्खी, यही हो म साहसी, यही हो म नेपाली। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर।
आदरणीय सम्पूर्ण टोलवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, कृपया हाम्रो श्रमदान अभियानमा तपाईँहरू स्वयं उपस्थित भई तपाईँहरूको नालीमा रहेको घाँस बोट बिरुवालाई सफाइ गर्ने क्रममा तपाईँहरू आफैले सहयोग गरिदिनु हुन म हार्दिक हार्दिक अपिल गर्दछु। जय श्रमदान, जय माटो, जय नेपाल।
हामीले चाहिँ अलिकति गाडीलाई पनि प्राथमिकता दिनुपर्छ। अलिक साइड साइडबाट नै हामीले श्रमदान गर्नुपर्छ। गाडीहरू पनि आउजाउ भइरहेको छ, त्यसले गर्दाखेरि हामीलाई पनि चोटपटक लाग्नु सक्छ। त्यसले गर्दाखेरि सबैजना दुईपट्टिको एक बद्ध लाइनले काम गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो गाडीहरू पनि।
ए यहाँ हाम्रो भाइ छ। बुद्धशान्ति ४ झापा हाम्रो 2083 साल साउन 9 गते शनिबार आजको श्रमदानमा हाम्रो अन्जान छेत्री पनि उपस्थित हुनुभएको छ। श्रमदानको विषयमा के भन्नुहुन्छ उहाँ?
सबैजनालाई नमस्ते, जय माटो जय देश है। आफ्नो गाउँ आफै बनाऊ है, आफ्नो ठाउँलाई चाहिँ बाहिरबाट आएर कसैले पनि सहयोग गरेर विकास गरिदिँदैन है। आफ्नो लागि, आफ्नो ठाउँको लागि चाहिँ आफै आएर उपस्थित भएर यसो श्रमदान गरेर है, आफ्नो ठाउँको विकासको निम्ति सबैजना एकजुट भएर जोड दिनु होला। धन्यवाद। जय माटो जय देश।
आजको हाम्रो श्रमदान अभियानमा हाम्रो बुद्धशान्ति ४ जुनेली बस्ती दुर्गा दाहाल श्रमदाताज्यू पनि आउनुभएको छ। उहाँको धारणा उहाँकै मुखबाट सुनौँ।
हजुर नमस्ते, मेरो नाम चाहिँ दुर्गा देवी दाहाल हो। श्रम किनकि अब सबैले मिलेर गर्नुपर्छ यो भनेको हामीलाई चाहिँ अब मनपर्ने राम्रो देश बनाउने। हामी जे पनि गर्छौँ, ढुङ्गा पनि बोक्छौँ, घर पनि बनाउँछौँ, बाटो सरसफाइ पनि गर्छौँ, सबै मिलेर बनाउनु पर्छ। हजुर हस् त, नमस्ते।
यो मन्दिर एउटा आस्था हो, विश्वास हो। त्यो आस्था र विश्वासमा कुनैले के खान्छ के खाँदैन भन्नुभन्दा पनि उसको मानसिकता चाहिँ सफा छ कि छैन त्यो महत्त्वपूर्ण कुरा हुन्छ। अब हर्क साम्पाङ हाम्रो श्रम पिता, उहाँको मनोभावना कति क्लियर छ भन्ने कुरा देशव्यापी अहिले सबै जनताले बुझिरहेको अवस्था पनि हो। त्यसैले गर्दाखेरि अन्य पार्टीका साथीहरूको चाहिँ नि अलिकति अब यसलाई के भन्ने, ईर्ष्या डाह के भन्ने हो, तर त्यो नगरिदिनुहोस्।
फुल नकाटौँ नकाटौँ।
यहाँहरू पनि सम्पूर्ण चाहिँ हाम्रो हर्कवादको जुन एउटा सिद्धान्त विचार छ त्यसमा ऐक्यबद्धता जनाएर हातमा हात मिलाएर हातेमालो गरी अघि बढौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। व्यवहार जयमा।
हाम्रो बुद्धशान्ति वार्ड नम्बर 4 का श्रम संस्कृति पार्टीका अध्यक्ष देवेन्द्र शर्माजी हुनुहुन्छ। हामी टिमाई कुम्बा छेउ यो शिवालय मन्दिर सरसफाइ अभियानमा छौँ। उहाँको धारणा पनि हामी सुनौँ।
सेवारो नमस्कार, जय माटो। आज हामी साउन महिनामा हामीले यो श्रम संस्कृति पार्टीको तर्फबाट सरसफाइ अभियान गरिरहेका छौँ र यहाँ हामी गणेश चोकदेखि उत्तरमा मदन भण्डारी राजमार्गसम्म नाला र बाटो सरसफाइ गर्ने कार्यमा छौँ र यसमा हामीले गणेश मन्दिर परिसर, शिवालय मन्दिर, सरी शिवालय मन्दिर परिसर यसो हेर्दाखेरि चाहिँ एकदमै कसिङ्गर फोहोरमैलाले त्यसको प्राङ्गण चाहिँ अब पुरिएको हुँदाखेरि चाहिँ हामी यस सरसफाइ अभियानभित्र हामी छिरेका छौँ र हामी कुनै पनि धार्मिक सङ्घ संस्थाहरूमा सरसफाइ गर्ने नै छौँ।
शिवालय मन्दिर।
र हिजो अस्ति मात्रै हामीले यो उत्तरमा रहेको गुम्बा र किराँत माङहिम यो शिवालय हरेक मठ मन्दिरहरूमा चाहिँ हामी सरसफाइ गर्ने छौँ। यहाँहरूको साथ सपोर्ट रहनेछ, यहाँहरूको सल्लाह सुझाव रहनेछ भन्ने कुरा हामी आशा राख्छौँ र यसरी नै श्रमदान अभियानबाट देशलाई केही हदसम्म हामीले सहयोग पुर्याउनुपर्छ, हाम्रो नेपाली जनता सामु केही चिनारी गराउनुपर्छ श्रमदान अभियानबाट भन्ने कुराहरू यहाँमा म राख्न चाहन्छु। सेवारो, जय माटो।
आजको चिया नास्ताको बारेमा पनि तयारी हुने रहेछ।
बारी बाझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी
बुद्धशान्ति गाउँपालिका वार्ड नम्बर 4 झापा, यो टिमाई नजिकै रहेको हाम्रो व्यायामशाला, खुल्ला व्यायामशाला छ। यहाँ हजुरहरू बुद्धशान्ति 4 मा स्थानीय बासिन्दा तथा शान्तिनगर बासिन्दा सम्पूर्ण आदरणीय स्थानीय दाजुभाइहरू यस खुल्ला व्यायामशाला आएर व्यायाम गर्न सक्नुहुन्छ। एकदम उत्कृष्ट र राम्रो व्यायामशाला बनेको छ। हाम्रो आजको श्रमदाताजीहरू पनि यो सरसफाइ अभियानमा व्यापक सरसफाइ गरेर हाम्रो श्रमदाताजीहरू हुनुहुन्छ। जस राम्रै छ। यो खुल्ला व्यायामशाला गुम्बा नजिकै। बुद्धशान्ति गाउँपालिका वार्ड नम्बर 4 निवासी हाम्रो स्थानीय स्वतन्त्र श्रमदाता हाम्रो साजन सर पनि यहाँ आउनु भएको छ। उहाँको धारणा हामी सुनौँ।
नमस्ते, म स्थानीय स्वतन्त्र श्रमदाता भन्नुपर्छ। आज श्रम संस्कृति पार्टीले हाम्रो यो बुद्धशान्ति वार्ड नम्बर 4 को सट्टाभरमा पूर्वी ठाडो लाइनमा गणेश चोकदेखि उत्तर मदन भण्डारी राजमार्गसम्म सरसफाइ अभियान कार्यक्रम राखेको रहेछ। यो मैले भर्खर पाएँ र थाहा पाउने बित्तिकै हामी स्थानीयको नाताले, स्थानीयवासीको नाताले विगत लामो समयदेखि हामीले यस ठाउँमा हाम्रै नेतृत्वमा सरसफाइ कार्यक्रम लगायतका विविध कार्यक्रमहरू गर्दै आएको र यस क्षेत्रमा चाहिँ एकदम महत्त्वपूर्ण धार्मिक पर्यटनको घुम, माङ्गिम लगायतका ठाउँहरू र व्यायामशाला लगायतका महत्त्वपूर्ण सार्वजनिक ठाउँहरू रहेको कारणले गर्दाखेरि श्रमदानको हैसियतमा पनि हाम्रो यो आफ्नै गाउँ सरसफाइ अभियानमा जोडिएको छु। निश्चय नै श्रमदान नै समृद्धिको आधार हो र स्वास्थ्यको लागि पनि श्रमदान अत्यन्तै आवश्यक छ। तसर्थ यो श्रम संस्कृतिले जुन अभियान राखेको छ श्रमदान अभियान, र श्रमदान अभियानप्रति मेरो अत्यन्तै हार्दिक समर्थन छ र पक्कै पनि हामी सबैले समर्थन राम्रो कामलाई समर्थन गर्नुपर्छ, हौसला प्रदान गर्नुपर्छ भन्ने मेरो धारणा छ। श्रम संस्कृति पार्टीका सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरू टाढा टाढाबाट पनि हाम्रो यस भूगोल, हाम्रो यो गाउँमा आएर सरसफाइ गरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै म मेरो दुई शब्द धन्यवाद।
ल ठिक छ, जाग्नुपर्छ हामी।
छातीभरि देश बोकी पाखुरामा विश्वास ओ छातीभरि देश बोकी पाखुरामा विश्वास अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई।
हामी स्नान गर्दै टिमाई सशस्त्र प्रहरी बेस क्याम्पमा आइपुगेका छौँ। हजुरहरू देख्नुहुन्छ, हजुरहरूलाई
यो देश बनाउने तिमी नै हौ,
हामी मदन भण्डारी राजमार्ग आइपुगेका छौँ।
तिमी नै हौ, यो देश बनाउने।
आदरणीय श्रमदाताजीहरू, यो तपाईँहरू देख्दै हुनुहुन्छ मदन भण्डारी राजमार्ग। यो हाम्रो बाहुनडाङ्गीदेखि आएको मदन भण्डारी राजमार्ग हो। यहाँ हुँदै हामी उत्तरतिर लाग्छौँ।
यसमा यसरी हुँदैन बसेर घरमा गएर अब सकेपछि घरमा गएर बस्ने। भण्डारी राजमार्गसम्म सशस्त्र क्याम्पसम्म हामीले सरसफाइ अभियान गरेकोले हामीहरू यहाँ हाम्रो थोरै बाँकी प्रदेश पनि हुने भएकोले गर्दा।
श्रमदानमा चाहिँ मासु भात हुँदैन, चिउरा भुजा चाहिँ हुन्छ। चिउरा बुरा।
यस श्रमदान अभियानमा जोडिनुभएका सम्पूर्ण श्रमदाता, विशेषतः प्रदेश नम्बर 1 कमिटी सदस्य मोहन बाबुज्यू, साथै बुद्धशान्ति गाउँपालिका वडा नम्बर 4 का कार्य समिति र वडा नम्बर 4 अन्तर्गत रहेका सम्पूर्ण टोल समितिका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिमा हार्दिक धन्यवाद। आजको श्रम संस्कृति पार्टी सरसफाई अभियानको तर्फबाट हार्दिक धन्यवाद टक्र्याउन चाहन्छौँ। गुराँस बस्तीका टोल अध्यक्ष विक्रम बहादुर दिङ्गोज्यूलाई श्रमदान सम्बन्धी
क्षेत्र, पालिका, वडा सबै मिलेर हातेमालो गरेर हामीले देश विकास गर्नु अगाडि बढ्नुपर्छ। विकास गर्नुमा हातेमालो गरेर यसरी देश विकास हरेक क्षणमा हरेक दुखियालाई सहयोग गर्नुपर्ने अवस्था भएको छ र हरेक दिन दुखियालाई सहयोग गरौँ भन्दै हातेमालो गर्दा हामी यसरी एकजुट भइकन यसरी श्रम गरौँ भन्दै मेरो भनाइलाई यही अन्त्य गर्दछु। जय माटो, जय देश, जय श्रमदान, जय श्रम संस्कृति पार्टी।
पूर्ण कुराहरू राखिदिनु भएकोमा वास्तवमा आज विशेष यस पार्टी प्रवेश हात्तीमालो कार्यक्रम पूर्व केही समय रहेको हुँदा सो रिक्त समयमा आफ्नो श्रम अनुभवहरू साट्नको निम्ति यस समयलाई सदुपयोग गरिएको जानकारी पनि गराउन चाहन्छौँ। हाम्रै यस श्रम संस्कृति पार्टीमा रहनुभएका अगुवा श्रमदाताहरूको अनुभवबाटै पछिल्लो समयमा या अथवा जोडिने क्रममा रहनुभएका श्रमदाताहरू आपसी सरसहयोग कार्य अनुभवको सेयर गर्ने मञ्च पनि रहेको छ।
मन्दिरहरू छ, यसलाई पनि हामीले साफसफाइ गर्ने कार्यक्रमहरू लिएका छौँ। यसको अर्थ के हो भन्दाखेरि हरेक धर्म र आस्था विचार बोकेकाहरू सबै एक नेपाली हौँ र नेपाली भएर बाँच्नुपर्छ। कुनै एउटा व्यक्तिलाई निषेधको राजनीति गर्नुहुन्न भन्ने एउटा सूचना पनि अथवा चाहिँ एउटा हामीले के जानकारी पनि गराउन खोजेका छौँ। र मलाई लाग्छ यो हाम्रो अभियानले पक्कै पनि जनकपुरवासी ती कुख्यातहरूलाई केही न केही सन्देश पुग्छ भन्ने हामीले महसुस गरेका छौँ। किनभने हामी श्रम संस्कृति पार्टी कुनै धर्म विरोधी पनि होइनौँ र कुनै जाति विरोधी पनि होइनौँ, कुनै लिङ्ग विरोधी पनि होइनौँ। सबै जात जाति र धर्म लिङ्गीहरूलाई एकै गोरेटोमा डोर्याएर लैजाने एउटा चाहिँ यो संस्कृति पार्टी भएको हुनाले सबै जात जाति साथीहरू भाइहरू यहाँहरू निसङ्कोच यो श्रम संस्कृति पार्टीमा आबद्ध हुनु र यो श्रमदान महाअभियानमा जोडिनु हुन पनि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ देशले अब यो देशले अर्को द्वन्द्व फ्याँक्न सक्दैन, यो सन्देश पुगोस् देशभरि नै। किनभने पहिल्यै यो चाहिँ नै तपाईँको ध्वस्त भइसकेको अवस्थामा बल्ल बल्ल हामीले एउटा हर्कबाद हर्क साम्पाङ हाम्रो श्रम पिता माननीय हर्क साम्पाङ जस्तो एउटा चाहिँ निडर र सच्चा कर्मठ नेता हामीले पाएका छौँ। त्यसो भएको हुनाले हामी तपाईँ सबै यसमा जोडिनुपर्छ, हातमा हात मिलाएर अघि बढ्नुपर्छ भन्ने कुरा राख्दै मेरो आफ्नो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो अग्रज श्रमदाता बुद्धिजीवी समाजसेवी महेश मन्याङज्यूलाई। र केही समय पश्चात आजको हाम्रो कार्यक्रम सुचारू हुनेछ र लगभग लगभग 15-20 मिनटको अन्तरमा हामी कार्यक्रम पनि सक्नेछौँ। त्यही भएर थोरै समय प्रतीक्षा गरिदिनु हुन भन्दा पनि म सरासर कार्यक्रमलाई अघि बढाउन चाहन्छु। कार्यक्रम विशेषतः
पर्खेका छौँ। उहाँहरू यहाँ जोडिनु हुनेछ र उहाँहरूलाई यो श्रम संस्कृति पार्टीको तर्फबाट उहाँहरू सबैलाई धेरै धेरै शुभकामना सहित उहाँहरूको प्रवेशलाई हामी सबैले स्वागत गर्नेछौँ र उहाँहरू निरन्तर हामीसँग पनि जोडिनु हुनेछ र अन्य बाँकी सबै साथीहरूलाई एकताबद्ध रूपमा हामीले जोडाउनेछौँ उहाँहरू मार्फत भन्ने कुराहरू राख्दै मेरो भनाइ यहीँ अन्त्य गरेँ। धन्यवाद।
र उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण अग्रज अनि अगुवा श्रमदाताजीहरू, बुद्धशान्ति गाउँपालिका वडा नम्बर 4 को विभिन्न टोलबाट आउनुहुने टोल प्रतिनिधित्वज्यूहरू, टोल कमिटीका साथीहरू, अगुवा नेताहरू, विभिन्न तह र तक्कामा रहनुहुने तपाईँ सम्पूर्ण श्रमदाताजीहरूमा हामी श्रमदाताजीहरूको हामी प्रतीक्षामा छौँ, उहाँहरूको यो प्रवेश कार्यक्रममा छौँ। त्यसैले उहाँहरूको प्रतीक्षामा हामी बसेका छौँ। त्यसैले तपाईँहरू धैर्य धारण गरिदिनका निम्ति म हार्दिक आग्रह र अनुरोध गर्दै म सार संक्षेपमा तपाईँ सम्पूर्ण अगुवा श्रमदाताजीहरूलाई म सार संक्षेपमा मेरो भनाइराख्ने यहाँ समक्ष म अनुमति चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। तपाईँ प्रत्येक शनिबारको यो समयलाई यसरी परिवर्तनको संवाहक बन्नुभएको छ, यसरी लगानी गर्दै हुनुहुन्छ। देशलाई भुइँ ग्रास सानो ठाउँबाट देशलाई माथि लानुपर्छ भन्ने जुन तपाईँहरूको यो सोचमा, हर्क साम्पाङको सोचमा तपाईँहरू आबद्ध हुनुभएको छ, यहाँहरू सबैलाई हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। किनभने हामीले धेरै अध्ययन गऱ्यौँ, हामीले धेरै पार्टीहरू हेऱ्यौँ, तर श्रम संस्कृति जस्तो यो बाटो बनाउँदै रहेन रहेछ। बाटो बनाउँछ, 50 लाखको बाटो बनाउँछ, 50 लाख झ्याम पार्दो रहेछ, तर श्रम संस्कृतिले त्यो गर्दैन। 50 लाखको ठाउँमा 1 करोडको बाटो बनाएर देखाउने यो सङ्कल्पका साथ यहाँ आज तपाईँहरू जुट्नु भएको छ, तपाईँहरू आउनुभएको छ। त्यसैले तपाईँहरूलाई हार्दिक बधाई अनि शुभकामना दिन्छु। र योभन्दा पनि अब महत्त्वपूर्ण कुरा तपाईँहरूसँग जोडिएको हाम्रो आज अगुवा श्रमदाताजीहरूले उठाउनु भयो जनकपुर काण्ड, त्यस्तै गरी काठमाडौँ माइती मण्डला काण्डहरू, यी काण्डहरू दिनदिनै दोहोरिँदैछन्। यी दोहोरिनुमा तपाईँ हामीले गर्व मान्नुपर्छ। श्रम संस्कृति पार्टीको यो उद्देश्य अनि यो भिजन र यो मौसममा अनि पक्कै पनि यो देशले कब्जा गर्छ श्रम संस्कृतिले भनेर विभिन्न लान्छनाहरू लाउने अनि विभिन्न आरोपहरू लाउने भइरहेको छ, तपाईँहरूले देख्नुभएको छ। तर हामी त्यसो गर्दैनौँ। कसैले हिलो छेपेर आफू सफा बन्न चाहँदैनौँ, उहाँहरू हिलो छेपिरहनुहुन्छ, हामी पखालिरहन्छौँ। यो नै हो हर्कवादको सिद्धान्त र श्रम संस्कृतिवादको सिद्धान्तमा। त्यसैले कसैले हिलो छेपेमा हामी त्यो हिलोलाई पखाल्नेछौँ, फेरि हिलो लाउँदैनौँ। कसैले थप्पड दिएमा हामी थप्पड थापेर हामी घर फर्किन्छौँ, तर देश सम्झिरहन्छौँ। यो प्रतिबद्धतामा हामी लागेका छौँ, जुटेका छौँ भन्ने मलाई लाग्छ। तपाईँ श्रमदाताजीहरू पक्कै पनि अहिले यो तपाईँहरूको काम नभएर होइन, तपाईँहरूको काम भएर पनि देशले बनाउनु पर्छ भन्ने एउटा जुन बुद्धशान्ति गाउँपालिका वडा नम्बर 4 को विभिन्न टोल कमिटीहरूले आज गणेश चोकदेखि मदन भण्डारी राजमार्गको यो अभियान त्यो अभियान होइन, बाटो सफा मात्रै भयो होइन, यो अभियान झारहरूले फाँड्यो मात्रै होइन, यो अभियान भनेको चाहिँ अब यसरी बनाउनु पर्छ भन्ने तपाईँले सिकाउनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। पक्कै पनि यो सिकाइ प्रत्येक नागरिकमा पुग्नुपर्छ। मैले त भनिसकेको छु, 3 करोड नेपाली जनताको मानस पटलबाट यो आउनुपर्छ कि देश बनाउनका लागि भुइँबाट अगाडि बढ्नुपर्छ। कसै स्ट्यान्डर्ड मेन्टेनेन्सको लागि होइन, हामी स्ट्यान्डर्ड मेन्टेनेन्स त त्यो बेला गर्छौँ जुन हाम्रो देशले सिङ्गापुर जस्तो बनाउँछौँ, यो देशले जब अमेरिका जस्तो बनाउँछौँ त्यो बेला हो हामीले उहाँहरूसँग कम्पिटिसन प्रतिस्पर्धा गर्ने भनेको। त्यसैले तपाईँहरू जुन आत्मविश्वासका साथ जुर्मुराइरहनु भएको छ, जुन एउटा सपना बोक्नु भएको छ, जुन एउटा कल्पनालाई प्रारूप प्रदान गर्नका निम्ति तपाईँहरू यो बिहानी समयमा यो घाम टनटनापूर्ण घाममा पनि तपाईँहरू घाम पसिना नभनिकन तपाईँहरू जुट्नु भएको छ, लाग्नु भएको छ। त्यो पक्कै पनि यो सपना पुरा हुनेछ। त्यो सपना अबको स्थानीय चुनावमा हुनेछ कि कसो बुद्धशान्ति गाउँपालिका वडा नम्बर 4 का श्रमदाताजीहरू, श्रमदाताले यो बुद्धशान्ति गाउँपालिका वडा नम्बर 4 हामीले जित्ने, हामीले बनाउने र फेरि हामीले भ्रष्टाचार गर्दैनौँ। यसरी नै श्रमदानबाट यो बुद्धशान्ति 4 को प्रत्येक बाटोहरू, प्रत्येक खानेपानीहरू एकदम सफाई खानेपानी, सफाई बाटो बनाउने निर्माण अभियानमा हुनुहुन्छ, होइन त? हो। त्यसो भए अब त्यो सँगै बुद्धशान्ति गाउँपालिका वडा नम्बर 4, बुद्ध शान्तिका सबै सातैवटा वडा र बुद्धशान्ति गाउँपालिकालाई जित्नेछौँ, जिताउनेछौँ र श्रमदानले हराभरा बुद्धशान्ति बनाउनेछौँ, नयाँ बुद्धशान्ति बनाउनेछौँ कि कसो श्रमदाताजीहरूमा? मैले यति प्रश्न गर्दै आऊ भने म समयको पाउँदैछ। त्यसैले यहाँहरू नयाँ यो श्रमदानको नयाँ नयाँ श्रम संस्कृति पार्टीमा जोड्नुहुने तपाईँ सम्पूर्ण यहाँ हाम्रो मङ्गलबारे टिम।
इच्छा बहादुर राई जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्रम संस्कृति पार्टी दिनौँ दिन डह्रो हुँदै गइरहेको महसुस पनि हामी गरिरहेका छौँ र यसै गरी र यसै गरी क्रमशः प्रमिला राई,
उहाँ हुनुहुन्छ,
जोरदार तालीले उहाँहरूलाई स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। र यसै गरी क्रमशः कुलबहादुर विक यस श्रम संस्कृति पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। र यसै गरी क्रमशः पवित्रा विक र यसै गरी क्रमशः सङ्गम सुब्बा
ताली ताली ताली।
र फजल राई,
पछाडि बाइक आउँदैछ है,
ल
अलि यता अलि यता आउनु।
यसै गरी क्रमशः देवकुमार राई। जोरदार तालीको अपेक्षा गर्दछौँ वडा नम्बर 4 का विशेष श्रमदाता सम्पूर्ण श्रम संस्कृति पार्टीका श्रमदाता ज्यूहरूलाई। यसै गरी क्रमशः मदन केरू उहाँलाई पनि यस श्रम संस्कृति पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। कृपया जोरदार तालीको अपेक्षा पनि गर्दछौँ। श्रम संस्कृति पार्टीका सम्पूर्ण श्रमदाताहरू थाकेका छैनौँ, निराश भएका छैनौँ, हामी उठ्दैछौँ, अघि बढ्दैछौँ र अघि बढ्नेछौँ। यसै क्रममा साथ दिन क्रममा जोडिनु भएको छ कल्पना केरू र यसै गरी क्रमशः सन्दीप इजम युवा मित्र, उहाँलाई पनि श्रम संस्कृति पार्टीमा हार्दिक स्वागत गर्दछौँ। र यसरी सदस्यता लिइसक्नु भएका आदरणीय नवश्रमदाताज्यूहरूलाई क्रमशः यही रोमा उभिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी क्रमशः सञ्जय इजम, हाम्रो युवा जेनजी मित्रहरू यसरी क्रमशः श्रम संस्कृति पार्टीमा जोडिराख्दाखेरि श्रम संस्कृति पार्टी थप उत्साहित भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। यसै गरी क्रमशः रञ्जना तामाङ, र यसै गरी क्रमशः समीर राईज्यूलाई पनि श्रम संस्कृति पार्टीमा हार्दिक स्वागत गर्दछौँ। र यसै गरी क्रमशः मोहन लिम्बू खजु, उहाँलाई पनि श्रम संस्कृति पार्टीमा हार्दिक स्वागत गर्दछौँ। यसरी क्रमशः श्रम योद्धाहरू श्रम संस्कृति पार्टीमा जोडिराख्दाखेरि वास्तवमै आजको दिनमा श्रम संस्कृति पार्टी एक कदम अघि रहेको महसुस गरिरहेको छौँ। र यसै गरी क्रमशः ज्ञानमाया तुम्बापोज्यूलाई पनि श्रम संस्कृति पार्टीमा हार्दिक स्वागत गर्दछौँ। र यसै गरी क्रमशः श्रम संस्कृति पार्टीमा आबद्ध हुने क्रममा सविता राईज्यूलाई पनि आफ्नो सदस्यता लिइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। श्रम संस्कृति पार्टीको तर्फबाट आउनुभएका सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक स्वागत गर्दछु भने अबको कार्यक्रम भने क्रमशः आजको दिनमा श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएका श्रमदाताज्यूहरूलाई क्रमशः उभिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु र उहाँहरू सम्पूर्णलाई अबिर शुभकामना
यतापट्टि
प्रदान गरिदिनु हुनको निम्ति म आजका अग्रज श्रमदाता महेश मान्याङ्गो साथै फौद राज शर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
लामबद्ध रूपमा बुझिनुहोस्।
अबिरलाई पार्टीमा स्वागत गरिदिनु हुनको निम्ति अग्रज श्रमदाता बुद्धिजीवी समाजसेवी महेश मन्याङ्गोज्यू साथै फौदा राज शर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र एकचोटि पुनः सम्पूर्ण श्रमदाताज्यूहरू जय माटो, जय श्रमदान, हामी बनाउँछौँ हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो देश, जय माटो। फौदा राज शर्मा साथै महेश मान्याङज्यूलाई आज पार्टी प्रवेश गर्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई अबिरलाई पार्टीमा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यताबाट।
कसको एकजनाको नाम?
र यसै गरी क्रमशः उज्जवल राई, र यसै गरी क्रमशः आज श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरूको नामावली म वाचन गर्न गइरहेको छु। इच्छा बहादुर राई, प्रमिला राई, उज्जवल राई, समीप राई, देवकुमार राई, मदन केरू, कल्पना केरू, सङ्गम सुब्बा, सन्दीप इजम, सञ्जय इजम, देव कुमार राई, सञ्जय इजम, कुलबहादुर विक, पवित्रा विक गराइदिनु हुनको निम्ति यस शपथ ग्रहण कार्यक्रमलाई अघि बढाइदिनु हुनको निम्ति प्रदेश नम्बर 1 श्रम संस्कृति पार्टीका कमिटी सदस्य मोहन माबुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। फेरि पनि म सञ्चालकज्यूलाई, म सबैको पाउँदैछ, त्यसैले म अरू भूमिका नबाँधिकन सरस्वती रूपमा म शपथ ग्रहणको कार्यक्रममा प्रवेश गर्ने यहाँ समक्ष म अनुमति चाहन्छु। र सम्पूर्ण श्रमदाताजीहरू पनि, नवपरजीहरू पनि यो दाहिने हात चाहिँ देब्रे छातीमा मुठी बनाएर राखिदिनका निम्ति र माटो दिनुभयो तपाईँहरूले सबै। ल माटो समातेर देब्रे हातमा दाहिने देब्रे छातीमा राखिदिनका निम्ति म अनुरोध गर्दै अब म शपथ ग्रहणतर्फ म सबै श्रमदाताजीलाई उठेर साथ दिनका निम्ति म अनुरोध गर्न चाहन्छु। अब भने म सुचारू गर्न चाहन्छु। प्रतिबद्धता पत्र भनेर लेखिएको छ, सबैले मलाई पछ्याउनु होला है। र यहाँ अलिकति असुविधा भयो भन्ने कुराहरूमा बाटैमा छौँ हामी है, उहाँहरूले पनि त्यो बुझ्नुहुनेछ भन्ने कुरा विश्वास व्यक्त गर्दै म सबैलाई शपथ ग्रहणतर्फ जोड्याउने अनुमति चाहन्छु। सबैले मलाई पछ्याउनु होला। यो देशको माटो छोएर कसम खान्छु कि, आफ्नो नाम भन्नु होला, म मोहन माबो, र आफ्नो पद भन्नु होला, पद चाहिँ आज साधारण क्रियाशील पत्र भनेर भनिदिनु होला। श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महान अभियानमा
श्रमदानको महान अभियानमा लाग्दै
लाग्दै यो देशको स्वाधीनता,
यो देशको स्वाधीनता, भौगोलिक अखण्डता,
भौगोलिक अखण्डता, सांस्कृतिक विविधता,
सांस्कृतिक विविधता,
सार्वभौम सत्ता बचाइराख्न
सार्वभौमता बचाइराख्न
जस्तो सुकै कठिन परिस्थिति
कठिन परिस्थिति
समेत सदैव प्रतिबद्ध,
प्रतिबद्ध, कटिबद्ध,
कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु।
सक्रिय रहनेछु।
आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु।
पुरा गरी छाड्नेछु।
एउटा सच्चा र स्वाभिमानी
एउटा सच्चा र स्वाभिमानी
देशभक्त श्रमदाता बनेर
देशभक्त श्रमदाता बनेर
श्रमदानको महाअभियानमा सदैव जोडिनेछु।
श्रमदानको महाअभियानमा
प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ। भन्छन् हर्कमानलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
हेर्दिन म अरूको।
म हुँ श्रमदाता, जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद।
धन्यवाद, धन्यवाद शपथ ग्रहण गराइदिनु भएकोमा
जय माटो। म आज श्रम संस्कृति पार्टीमा म आज सदस्य पनि आबद्ध भइरहेको छु र अब म अर्को पद जाने हो र म आज मेरो नयाँ परिचय मेरो साथीहरूलाई धन्यवाद। जय माटो।
धन्यवाद।
श्रमदानमा उपस्थित भइरहँदाखेरि हाम्रो एउटा यहाँ भगिया चम्किरहेको मैले महसुस गरेको छु। यसमा अग्रज श्रमदाता र हामी प्रदेश, जिल्ला, पालिकामा रहनुहुने उपस्थित हुनुहुने सबैलाई धन्यवाद। हामी यसरी सदादिन हाम्रो श्रमदाताहरूको बढ्दो दिनहरू यसरी नै अगाडि बढोस् भन्न चाहन्छु र हामी सम्पूर्ण श्रमदाताहरू यसरी उपस्थित भइरहँदाखेरि हामीले सौभाग्य मिलेकोमा यहाँहरू पनि खुसी हुनुहोस् है भन्न चाहन्छु। र आजको श्रमदानमा साथीहरूले आफूले लागेको कुराहरू राख्नु भएको छ। पक्कै पनि हामीले कतै कतै दिमागमा केही गडबड भइरहेको छ, त्यसले गर्दाखेरि केही कुराहरू त पखाल्नै पर्छ। आज हामी यसरी श्रमदान गरिरहँदाखेरि कुनै मठ मन्दिर सङ्घ संस्थाहरू हामीले छोडेका छैनौँ र त्यो ठाउँमा हामीले प्रवेश पनि रोकेको छैन। तर हाम्रो अग्रज श्रमदाता केन्द्रीय अध्यक्ष हर्कराज सम्पाङज्यू जानकी मन्दिरमा एउटा दलाली पुजारीले छेक्नु खोज्यो, त्यसमा हामीले कुनै दुःखै छैन। ऊ अबुझ हो, ऊ अबुझले जे पनि गर्नु पाउँछ भन्ने कुरा राख्दै हामी त्यस कुरामा कतै पनि विचलित नहौँ। हामीले सञ्चार माध्यमहरू हेरिसकेको छौँ, विभिन्न सामाजिक सञ्जालहरू हेरिसकेको छौँ, विद्वानहरूले बोलेको कुराहरू हामीले सुनिसकेको छौँ। कुनै हालतले हामी स्थानीय लेभलमा कसैले तर्साउँछ भने हामी तर्सिनेवाला पनि छैनौँ। सरासर हाम्रो श्रम संस्कृति पार्टी सरसफाइ श्रमदान अभियान चलाउँदै विभिन्न सङ्घ संस्था विभिन्न समुदायहरूसँग सहकार्य गर्दै हातेमालो गर्दै अगाडि बढ्नेछ भन्ने कुरा यहाँहरूमा विश्वास दिलाउन चाहन्छु। यहाँले थोरै बहुत चाहिँ तपाईँहरूले हल्ला मचाइदिएमा टोल समिति साथीहरूसँग सम्पर्क गरेर यथावत कुराहरू बुझिदिन र सुनिदिन, सल्लाह लिइदिनको लागि म यहाँलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो टोलमा रहेको श्रमदाताहरू, टोल अध्यक्षज्यूहरूले निगरानी राख्नुहोला। कसैले तर्साउँदैछन्, कसैले चाहिँ विभिन्न लक्षण लाएर चाहिँ सुनियोजित कुराहरू सुनाउन कोसिस गरिरहेका छन् भने यस कुरामा टोल समिति लागि पर्नेछ, टोल समितिले निगरानी राख्नेछ भन्ने कुरा गर्दै आजको सम्पूर्ण श्रमदाताहरूले विशेष विशेष धन्यवाद दिँदै आजका नवप्रवेशी श्रम दानमा प्रवेश गर्ने, श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने हुनेहरू सधैँ खम्बा भएर अगाडि बढ्नुहुनेछ। आज माटो समातेर प्रतिबद्धता गरिसक्नु भएको छ, यसलाई हामी साथ दिनेछौँ, सदाभर साथ रहनेछौँ भन्ने कुरा राख्दै आजको पार्टी प्रवेश कार्यक्रम लगायत श्रमदान अभियान आजको लागि यही स्थगन भएको जानकारी गर्दै यहाँ श्रममा उपस्थित हुनुहुने, आज प्रवेश हुनुहुने सबै टोल टोलमा कुन टोलमा तपाईँहरू आबद्ध हुनुहुन्छ भन्ने कुरा तपाईँहरूले नै थाहा हुन सक्छ र उहाँ टोल अध्यक्षसँग सम्पर्क गर्दै श्रमबारको दिन तपाईँहरू श्रमदानमा निस्किदिन र सहयोग पुर्याइदिनको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यही स्थगन भएको सम्पूर्णमा जानकारी गराउँछु। जय देश, जय माटो।